ए त्यो त एकदम लिमिटेड, यति त कम्ती हो, कहीँ पनि यति हुँदैन, धेरै हुँदैन। यहाँ ईमाडोलका सबै जागेर परमधामतिर लागिसकेका छन् क्या, त्यही भएर यहाँ छैनन् मान्छे। अब अलिअलि जीव सृष्टि मात्रै बचेका छन्, तिनीहरूलाई ब्रह्म सृष्टि हुन्छन् कि भने। कृष्ण कन्हैयालाल कि यो दृष्टान्त हो, एक्जाम्पल हो यो। अब प्रिन्सिपल के हो? Body, perishable world and transaction, these are only example. शरीर, संसार, व्यवहार यो दृष्टान्त हो। सिद्धान्त के हो? आत्मा, परात्मा, परमात्मा र परमधाम हाम्रो सिद्धान्त हो। अब त्यसले गर्दा यी आत्मा, परात्मा, परमात्मा, अनि एक चाहिँ के हो? परमात्मा। परमात्मा एक र आत्मा, परात्मा, परमधाम, यो तीनवटा सिद्धान्तमा हामीहरूले घटाउन सक्छौँ। बोलो कृष्ण कन्हैया लाल कि। अब अब्जेक्टिभ्स के हो त यो शिविरको भन्दा, यो शिविर एटेन्ड गरिसके पछाडि हामीहरूलाई श्रीकृष्णको त्रिधाभेद, आत्माको त्रिधाभेद, जीवको त्रिधाभेद, भक्तिको त्रिधाभेद, ब्रह्माण्डको त्रिधाभेद, रासको त्रिधाभेद, यी आँकडीहरू हामीहरूले बुझ्न सकिन्छ शिविर पुरा एटेन्ड गरिसके पछाडि, by the end of this discussion, होइन? र हामीहरूले हिजो सुन्यौँ तीन प्रकारका कृष्ण को को अरे?
गोलोकी कृष्ण, विष्णु कृष्ण र अक्षरातीत।
अक्षरातीत कृष्ण, कृष्णको त्रिधाभेद। अब रासको त्रिधाभेद हिजो भनेको थियो मैले, अनि सोधे, हिजो डिस्कस भइसकेको छ यो कुरा। खाता पल्टाउन थालेँ, अब कहाँनिर लेखेको थिएँ नि मैले। हो, त्यसले गर्दा खाताको ज्ञान र अर्काले दिएको धन काम लाग्दैन अरे समयमा। वास्तविक रास घुसपेस भयो क्या छेउबाट। वास्तविक रास, प्रतिभाषिक रास र व्यवहारिक रास। वास्तविक रास, व्यवहारिक रासमा कसले कोसँग खेलेको, कसले रास गराएको व्यवहारिक रास? गोलोकी कृष्णले वेद ऋचाहरूसँग गरेको रासलाई व्यवहारिक रास भनिन्छ, जुन रासमा चाहिँ शङ्करले पनि साडी लाएर गोपेश्वर भएर जानुभएको थियो, त्यसलाई व्यवहारिक रास भनिन्छ। र ब्रह्म आत्मा र परमात्माको बिचमा भएको चाहिँ वास्तविक रास, जुन योग मायाको ब्रह्माण्डमा खेलिएको थियो केवल ब्रह्मको स्वामिनीमा, त्यसलाई चाहिँ अक्षर ब्रह्मले जागृत बुद्धिमा चित्तमा, अक्षर चित्तमा यसो भयो, ताको नाम सदाशिव कह्यो, र त्यहाँ अखण्ड गर्नुभएको छ, अहिले पनि यथावत छ। ब्रह्माण्डको त्रिधाभेद, तीन ब्रह्माण्ड कुन कुन हुन्? अक्षरातीत पनि ब्रह्माण्ड हो। हिजो पनि त्यसै भन्नुभएको थियो, आज पनि त्यसै भन्नुहुन्छ। हिजो मैले यो कुरो खोलेको थिएँ, डिलिट भयो कि क्या? कसले नहुनु ला? तपाईँ नहुनु है भनेर ल्याएर यो फिजाएको हो त। हुनेले भन्दा भयो नि त, अरू त हुनुहुन्थ्यो नि त, उहाँ त हुनुहुन्न थियो। It's okay. हुने चाहिँ कता? हामी पनि थिएनौँ, एउटै कम्पनी रहने क्या। को को हुनुहुन्थ्यो? हात उठाउनु त। अब उठायो भने भन्नुपर्छ, नउठाउनुपर्छ। लु भन्नु। ए चिप्ले छ कि क्या? त्यो ज्ञानलाई चाहिँ सेभ गर्नु पर्यो क्या। ज्ञान को सेभ करो, अज्ञान को डिलीट करो, दुश्मनी को एडिट करो, दोस्ती को एंटर करो, परमात्मा को सेंटर करो और देखो जीवन रूपी कंप्यूटर कभी हैंग नहीं होगा, चलता जाएगा, परम धाम में पहुंच के दम लेगा। बोलो प्राणनाथ प्यारे की। हाँ, यो ज्ञानलाई सेभ गर्दै जानुहोस्, एउटा फोल्डर बनाउनुहोस्, त्यसमा सेभ गर्दै जानुहोस्। हजुर हो, हिजो भनेको त्यही त थियो नि, ब्रज रास जागनी, टाइमिङको हिसाबले तीनवटा ब्रह्माण्ड पोखिनुपर्छ यहाँ कार्तुन कोषमा, र ती ब्रह्माण्डको त्रिधाभेद भयो। र यसरी नै भक्तिको त्रिधाभेद पनि हिजो व्याख्या भइसकेको छ। भक्तिको त्रिधाभेद कुन कुन? तीन प्रकारका भक्ति कुन कुन हुन्?
सगुण भक्ति, निर्गुण भक्ति,
परलक्षण,
के अरे है,
परालक्षणा भक्ति, परालक्षणा।
परा दशदा प्रेम लक्षणा भक्ति। नवदासे न्यारा कहिया चौधे भवन में नाही, सो प्रेम कहाँ से पाइए जो रहता गोपिका माही। गोपीहरूले संसारमा ल्याउनु भएको त्यो भक्तिको त्रिधाभेद। र यी त्रिधाभेद बुझेपछि मात्रै हामी सही अर्थमा प्रणामी हुन्छौँ। नभए प्रणामी नामको मात्रै प्रणामी, कामको प्रणामी भएको हुँदैन। कसैले सोध्यो भने प्रणामी किन भन्दा म कृष्णलाई प्रणाम गर्छु, हामी पनि प्रणाम गर्छौँ, सधैँ आएर त्यहाँ प्रणाम गर्दै हल्लाउँछौँ भन्छन्। अब तिमी पनि प्रणामी, म पनि प्रणामी, के फरक छ भन्दा त्यो फरक बताउन सक्नु पर्यो अनि मात्रै। जसरी महामती प्राणनाथजी मेडतामा पुग्दा हामी त यहाँ मीराबाईले दिएको उहिल्यैदेखि कृष्ण भक्ति गर्छौँ, तपाईँ भर्खर कृष्णको कुरा लिएर आउने भन्यो त्यहाँकाले। अनि त्यहाँ भेद नबताउने भन्दा कुरो एउटै रहेछ भन्थ्यो नि त। त्यसले गर्दाखेरि भेद जान्न जरुरी छ। अनि three different sports of Lord Krishna, कृष्णको त्रिधाभेद। अनि मैले हिजो 33 कोटीको कुरा गरेको थिएँ। 33 कोटी देवी देवता भनेको कति हो? 33 थरी, कोटी भनेको प्रकार। र के के हुन् ती 33 कोटी भन्दा हो, अष्टवसु,
अष्टवसु पृथ्वी।
5 तत्त्व, सूर्य, चन्द्रमा, नक्षत्र, 8वटा भए। अनि द्वादश आदित्य भनेको 12 महिना, सबैको आयु हरण गर्छन्, ती 12 र 8 जोड्दा 20 भयो। अनि एकादश रुद्र, 11वटा रुद्रहरू अर्थात् 10 प्राण अनि मन मिलाएर 11वटा भए, पान अपान व्यान उदान समान, अनि त्यसका उपप्राणहरू। अनि यज्ञ भनेको ज्ञान यज्ञ 32वां भयो। हृदय रूपी कुण्डमा ज्ञान की आहुति अहिले भइरहेछ, त्यो हृदय रूपी कुण्डमा ज्ञानको आहुति दिइरहेछौँ हामीहरू, होम गरिरहेछौँ, त्यो यज्ञ भयो। अनि इन्द्र अर्थात् विद्युत, करेन्ट, ऐश्वर्य जति पनि छ यो 33वां भयो। 33 जड देवता नेभर गिभ सल्भेसन, यिनीहरू मोक्ष दिनेवाला होइनन्, यहाँ व्यवस्था मिलाउने मात्रै हो। यहाँ बसुन्जेललाई व्यवस्था मिलाउने यी 33 कोटी 33 प्रकारका शक्तिहरू हुन्, परमात्माले सेवकहरू तयार गर्नुभएको हो र यिनीहरूलाई नै पूजा गरेका छन् सबैले। किन भन्दा यिनीहरूले दिएका छन् नि त, र दिनेको पूजा हुन्छ क्या, लिनेको पूजा हुँदैन, दाताको पूजा हुन्छ कि होइन? त्यो स्वस्तिको साइन बनाउँछन् नि, कस्तो हुन्छ स्वस्तिको साइन? स्वस्तिका यस्तो हुन्छ, यस्तो यस्तो होइन, अनि यस्तो यस्तो यस्तो, र माथि कहाँबाट सुरु हुन्छ? यस्तोबाट सुरु हुन्छ नि, भनेको दिनेबाट, दिने, आशीर्वाद दिने। किन पूजा हुन्छ यिनीहरूको? सूर्यको किन पूजा हुन्छ? सूर्यले केही दिएको छ नि त, एनर्जी दिएको छ कि छैन? घाम छैन भने त यहाँ कोही बाँच्दै सक्दैन। चन्द्रमाको किन पूजा हुन्छ?
शीतलता।
चन्द्रमाले पनि दिन्छ होइन। अनि तुलसीको किन पूजा हुन्छ? तुलसीले अक्सिजन दिन्छ होइन। अनि नदीको किन पूजा हुन्छ? पानीको जलको किन पूजा हुन्छ? जल नै जीवन हो होइन। प्रकृतिको पूजा किन भएको? प्रकृतिले हामीहरूलाई दिन्छ क्या, त्यसले गर्दाखेरि पूजा भएको। अब दिन कहाँबाट क्षमता पायो त भन्दा परमात्माबाट पाएको क्षमता, र परमात्मासम्म नपुगेकाले चाहिँ यिनीहरूलाई पुज्छन्। अब जो परमात्मासम्म पुगेका छन्, मूल सोर्स त उहाँ त, उहाँबाटै यिनीहरू भाइ हामीहरूले भेटेको भने डाइरेक्ट हटलाइन परमात्मासँग जोडिन्छन् उनीहरू, हो कि होइन? जरमा पक्रिन्छन्, अरू चाहिँ हाँगा फलफुल पत्तामा अड्किन्छन्, फरक त्यति मात्रै हो। र त्यसरी यहाँ चाहिँ डाइरेक्ट जोड्न खोजेको, यी सबैलाई बुझ र मूल पक्रिनुपर्ने मूल चाहिँ नभुलिकन पक्ड है भनेर पक्राउन खोजेको हो। कृष्ण कन्हैया लाल कि this is quite enough for today. 9 बजिसकेको छ, अब ढिलो गऱ्यो भने भोलि यी पनि हराउँछन्, यसले त छोड्दै छोड्दैन भने, किनभने 10-12 किलोमिटर छ अरे उहाँको प्रभुको घर होइन, कति टाढा टाढाबाट आउनुभएको छ बिचरा। यी छेउछाउकाले पो सिकेर ज्ञानी भइसकेका छन् र।